आज माघ 1 गते खिचडी खाने दिन। विदेशमा बसेर चाहिँ कतिलाई खिचडी खान मन लाग्यो होला, पकाउन नजान्नु भएको होला। आज हाम्रो यो भिडियो चाहिँ त्यही खिचडी पकाउने प्रोसेसलाई नै फोकस हुनेछ। त्यसको लागि चाहिँ हामीले यो मासको दाल लियौँ है, धेरै चाहिँदैन। हामीले चाहिँ यसलाई पुरै फुलौरा बनाउनलाई पनि भिजायौँ। त्यसपछि अब कतिजना हुनुहुन्छ, के गर्नुहुन्छ भने त त्यो गरेर मात्रै चामल र ऊ चाहिँ लिनुपर्ने हुन्छ। र दुई तिनजनालाई उ गर्नलाई चाहिँ तपाईँले लगभग आधी गिलास भन्दा अलिकति बढी चामल लिनुहोला। अनि त्यसपछि यो पनि लगभग आधी आधी कप जति लिनुहोला दाल पनि। अनि यसलाई चाहिँ भिजाएर राख्नुहोला है, यो दाललाई पनि भिजाउनु होला अनि चामललाई पनि एकछिन भिजाउनु होला। अनि त्यसपछि चाहिँ अब हामी एउटा भाँडोमा घिउ राख्छौँ र घिउ राखिसकेपछि अब हामी दाल र चामललाई मिक्स गरिसकेपछि चाहिँ यसरी चलाउनु होला, एक डेढ मिनट जति चलाउनु होला। अब हामीले अलिअलि बेसार टर्मेरिक पाउडर राख्यौँ। त्यसपछि हामीले 1 टेबल स्पुन जति नुन राख्यौँ, सल्ट। त्यसपछि फेरि यसलाई चलाउँछौँ हामी। 1 मिनट जति चलाइसकेपछि चाहिँ कलर अलिअलि रातो रातो आयो है। अब यति गरिसकेपछि चाहिँ हामीले पानी हाल्छौँ। हामी पानी एड गर्न गइरहेको छौँ। पानी चाहिँ अलिक निकै नै चाहिन्छ, किन भन्दाखेरि खिचडी अलिक गिलो को लागि चाहिँ अब अदुवा एड गऱ्यौँ हामीले। यति नै हो। अब यसलाई बिस्तारै उम्लिँदै गइसकेपछि चाहिँ चलाउँदै चलाउँदै जान्छौँ हामी। पानी हालेर यसलाई चाहिँ हामीले ढक्कनले छोपिसकेपछि यो सुक्दै सुक्दै जान्छ। अनि एकैछिनमा ढक्कन निकाल्नु होला, पानी सुक्दै सुक्दै जान्छ। त्यसपछि ढक्कन निकालिसकेपछि चाहिँ अब हामीले फेरि अलिकति घिउ हालेर यसमा ज्वानो, जिरा, सरी ज्वानो होइन जिरा, त्यसपछि तेजपत्ता
अनि ल।
हाल्यौँ। अब यसलाई चाहिँ हामी एकछिन यसो रातो रातो हुने गरी भुट्छौँ अनि यसमा झान्छौँ है त। त्यो चाहिँ छान्यौँ यसलाई है, त्यो यसमा हालेर खिचडीलाई। अब यसरी पत्किँदैछ, तातो छ, बास्ना पनि मिठो आइरहेछ, राम्रै बनाएछ जस्तो लाग्छ मलाई।
हो, पोल्छ।
हाम्रो चाहिँ सबै कुरा रेडी भयो। अब यहाँ यी घिउ, चाकु, तरुल, फुरौला, अब यहाँ खिचडी पनि रेडी हुँदैछ। खिचडी प्लेटिङ गर्दैछौँ हामीले है। यस्तो छ,
ए, त्यो उ छ।
सबै रेडी भयो। हामी सबैजना चारजना छौँ, चारजना अब हामी खान्छौँ।
ह्याप्पी माघे
ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई। अब हामी खान्छौँ है त। अब बनाउने विधि त मैले भनिहालेँ हजुरहरूलाई, त्यही गरी बनाउनु होला, खानु होला राम्रोसँग।
किन? दामी छ नि त।
सबै कुरा
पोल्यो।
नेपालमा भएको जस्तो भयो है। Thank you so much guys for watching our video है। आज चाहिँ मेरो बर्थडे पनि हो, पुरै रातो टिका लगाएर।
अनि ह्याप्पी
Thank you, happy Makar Sankranti सबैजनालाई। हामीले चाहिँ मजाले खिचडी सिचडी पकाएर सबैजनाले हामी परिवारले बसेर खायौँ। सबैजनाले खानुभयो होला राम्रोसँग। मकर सङ्क्रान्ति राम्रो भयो होला। हस्, बाई। च्यानल लाइक सब्सक्राइब गर्नु होला, सबै गर्नु होला है त।
सेयर, सब्सक्राइब
Bye everybody.